एउटा दलित केटाले मगरको छोरी बिहे गरेको कारणले गर्दा यो शरद विक नाम गरेको यो 19 वर्षको केटो अहिले जेलमा छ। कसलाई बिहे गरेको कारणले भन्दा त्यही प्युठानको सुशीला बुढा मगर नाम गरेको एउटा 18 वर्षको केटीलाई एउटा शरद विक नाम गरेको एउटा 19 वर्षको केटोले बिहे गरेको कारणले गर्दा अहिले त्यो केटो अन्तर्जातीय विवाह पछिको सम्बन्धलाई जबरजस्ती करणीमा परिणत गरेर त्यो मुद्दामा मुद्दा लिएर अहिले प्रहरीले उसलाई जबरजस्ती करणीको मुद्दामा अनुसन्धान गरिरहेको छ। अब ठ्याक्कै त्यो फेरि बाहिर नआएको मुद्दा अहिले म तपाईँलाई अर्को एउटा चाहिँ सार्वजनिक गरौँ, यो केही दिनमा गर्ने तयारी गरिरहेका थियौँ, तर अहिले ठ्याक्कै एउटै जिल्लाको मुद्दा भएको कारणले गर्दा ठ्याक्कै फेरि त्यो रोल्पामा अमृता विक नाम गरेको केटीलाई जोखलाल पुनमगर नाम गरेको केटाले बिहे गर्यो। अहिले त्यो जोखलाल पुनमगरले 3 दिन अगाडि अमृता विकको हत्या गर्यो, मार्यो र अहिले त्यो केटीको लास राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा अहिले त्यो केटीको लास त्यहाँ सुतिरहेको छ। मान्छे मारेको मुद्दामा फेरि त्यो मुद्दा जाहेरी लिएर जाँदा रोल्पाको प्रहरीले फेरि जाहेरी लगेन भन्ने चाहिँ हामीले खबर पाएका छौँ। अब ठ्याक्कै एउटै ठाउँको एउटै जिल्लाको घटना, यो दलित केटी त्यही एउटा मगरसँग बिहे गरेर गयो, त्यो केटीलाई मारिदियो, त्यो दलितै मऱ्यो त्यहाँ फेरि। अब एउटा दलित केटोले फेरि मगरको छोरी बिहे गर्यो। अहिले यो सुशीला बुढा मगर भन्ने केटी अहिले यो बहिनीले मलाई यहाँ फेसबुकमा फोटो देखायो, बलात्कारको मुद्दा हालेर 3 महिना पहिला बलात्कारको मुद्दा हालेर अहिले त्यो केटी फेरि बिहे अर्को घरजम गरेर त्यो केटी चाहिँ बेपत्ता भएर बसेको छ। ठ्याक्कै यो अजित मिजारको मुद्दामा पनि कल्पना पराजुली नाम गरेको केटीले बिहे गर्यो अजित मिजारसँग। आज तपाईँलाई पहिलोचोटि नाम भनिदियो मैले त्यो केटीको। कल्पना पराजुली नाम गरेको केटीले अजित मिजारसँग बिहे गर्यो, अजित मिजारलाई मारेर टिचिङ हस्पिटलमा शवगृहमा थन्काएर राख्यो। अहिले त्यो कल्पना पराजुली भन्ने अर्कैसँग बिहे गरेर गएर टिकटक बनाएर फोटो हालिरहेको छ। माया बसेर प्रेम गरेर बिहे गरेर भागेर इन्डिया जान लागेको मान्छेलाई नेपालगञ्जको रुपडिया नाकाबाट माइती नेपाल भन्ने संस्थाले फर्काएर पठाइदियो। अब त्यो केटी बिहे गरेर अर्को केटासँग गएको छ। एउटा बलात्कारको मुद्दा लागेको केटी बिहे गरेर अर्कैसँग बिहे गरेर त्यो कहाँ पुग्यो पुग्यो। अहिले बलात्कारको मुद्दामा चाहिँ बलात्कारको मुद्दाभन्दा हत्याको मुद्दा सानो हो रोल्पाको प्रहरीलाई। म यहाँबाट रोल्पाको प्रहरीलाई मैले भन्नुपर्ने कुरा के मात्रै हो भने यस्ता खालका जघन्य अपराधमा के इन्ट्रेस्टले काम गरेको छ पुलिसले मलाई थाहा छैन, तर यो बिचको केही दिनलाई मात्रै हेर्ने हो भने यस्ता धेरै घटनाहरू छन्। 4 दिन अगाडि मात्रै पनि यो माइतीघर मण्डलामै, ठ्याक्कै माइतीघर मण्डलामा अन्तर्जातको त्यो दलित केटी भण्डारी थरको केटासँग बिहे गर्यो चितवनको। यहाँ काठमाडौँमा त्यो केटी बुटोलमा बस्ने, त्यो केटो काठमाडौँ यहीँ गोलढुङ्गामा बस्ने, त्यो केटी विदेशबाट त्यो केटोलाई भेट्न भनेर उनीहरू अन्तर्जातीय विवाह गरेर घर बाहिर बसेका, त्यो भण्डारीको घरले बुहारी नस्वीकारेर यहीँ बालाजुमा बसेका 3जना केटाहरूले लगेर मारेर ल्याएर यो माइतीघर मण्डलामा 3 दिन अगाडि फालिदियो। त्यो केटीको लास अहिले यहाँ वीर हस्पिटलमा छ, केटा अहिले यहीँ सिंहदरबार प्रहरीको उसमा छ। ठ्याक्कै 10 देखि 15 दिन अगाडिको मुद्दा मात्रै सिराहामा रिङ्कु सदाको ठ्याक्कै यस्तै भयो बलात्कार र हत्याको मुद्दा। ठ्याक्कै फेरि यस्तै अन्तर्जातीय विवाह गरेको कारणले गर्दा 5 दिन अगाडि नवलपरासीमा त्यो पालीनन्दन गाउँपालिकामा त्यहाँ विजय धोबीको हत्या भयो, विजय धोबीलाई मारिदिए। यो 5 दिन अगाडि मात्रै फेरि सिडिओ र एसपी घरै गएर मान्छेलाई आन्दोलन पनि गर्न नदिएर, मान्छेलाई आफ्ना विचार कुरा पनि राख्न नदिएर यो परेको घटनाको जिम्मा म लिन्छु भनेर सिडिओले एसपीले त्यो लास पोलेर त्यो खाल्डो खनेर दबाएर आइसके। अब यसरी जताततैको चाहिँ मुद्दाहरूलाई एकचोटि यसरी हेर्ने हो भने यही मुद्दा मात्रै अहिले एउटा बुढी आमा, एउटा 60 वर्षको आमा, 6-6वटा छोरी एउटा छोरा बिहे गरेर बिहे गरेको कुरालाई यत्रो ठुलो पापको रूपमा जसरी चाहिँ चित्रित गरिँदैछ, जसरी चाहिँ देखाउन खोजिँदैछ, यसले भयङ्कर रूप लिँदैछ। यो बाहिर मिडियामा आएको छैन, यस्ता घटना धेरै छन् पनि। हिजो मात्रै एउटाले फेरि त्यो जाजरकोटमा मैले त्यहाँ फेसबुकमा हिजो मात्रै पोस्ट गरेको छु, जाजरकोटको कुसेमा एउटा दलितलाई त्यहाँको गैर दलितले चाहिँ ट्र्याक्टरले कुचेर मारिदियो हिजो र अस्ति साँझ मात्रै। अब पुलिसले त्यस्तो मुद्दामा पनि हेलचक्राइ गर्ने भन्ने हुन्छ प्रहरीले। अब तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, हामी त्यो घटनाको अझै पनि अनुसन्धान गरिरहेका छौँ। तपाईँलाई आज एउटा अर्को पनि खुलासा गरिदिउँ। एउटा खगेन्द्र नेपाली नाम गरेको एउटा केटो नेपाल प्रहरीको असैले, यसलाई तपाईँले सेभ गरेर राख्नुहोस्, यो मुद्दा अलिक गम्भीर ढङ्गले उठ्दैछ, हामी यसको तलको डकुमेन्टहरू ल्याउँदैछौँ।
आज तपाईँले यो पुलिसको हेडक्वार्टरलाई पठाइदिनु पर्ने हो। यहाँ कतै सिआइडीका साथीहरू हुनुहुन्छ भने यो भिडियो बनाएर चाहिँ तपाईँको आइजिपीलाई पठाइदिनु होला। यो आइजिपीले एउटा खगेन्द्र नेपाली नाम गरेको केटोले अख्तियारमा सुसाइड गर्यो। त्यो भएको के रहेछ भन्दा त्यही भित्रको एउटा सैसाबको, एउटा चौधरी सैसाबको सालीसँग उसको लभ परेको रहेछ। त्यो सहीले टर्चर दिएर असैलाई त्यहाँ चाहिँ टर्चरबाट उसकोले चाहिँ त्यहाँ मार्यो, त्यो केटो झुन्डिएर मर्यो। अब त्यो मुद्दा त्यो प्रहरीभित्रको मुद्दा हो। फेरि आत्महत्या दुरुत्साहनको मुद्दा लिएर यहाँ मालिगाउँ यो प्रहरीमा चाहिँ त्यहाँ दैलेखको त्यो खगेन्द्र नेपाली भन्ने केटो हाम्रै जिल्लाको एउटा चाहिँ प्रहरीको असै चाहिँ मर्यो। अब त्यो मुद्दा चाहिँ पछि आइजिपीले के भने भन्दा तपाईँको अर्को छोरीलाई अब खुल्ने प्रहरीमा भर्ती बनाइदिन्छु, यो मुद्दा मामिलामा नलाग्नुहोस्, तपाईँ अब आउने अर्को लटमा तपाईँको छोरीलाई त्यो छोराको ठाउँमा म पुलिस बनाइदिन्छु र केही क्षतिपूर्तिहरू हामी दिन्छौँ, घर जानुहोस् भनेर पठायो। प्रहरीको आइजिपीले मान्छे मरेको मुद्दामा म तेरो छोरीलाई तपाईँको छोरालाई फेरि पुलिस बनाइदिन्छु भनेर यस्तो मुद्दालाई चाहिँ ढिसमिस पार्न मिल्छ कि मिल्दैन? मैले यहाँभन्दा पहिला यो 4 दिन पहिला, यो लगभग 10-15 दिन पहिला चाहिँ सर्लाहीको नेहा र सत्येन्द्रको मुद्दालाई लिएर म अहिलेको गृहमन्त्रीसँग लडेको विषय पनि यही हो। फेरि यो मान्छेले हेर्दा माथि माथि मात्रै के बुझे भने यिनीहरूले एउटा अभियानको नाममा मात्रै मान्छेलाई गाली गर्ने अभियान चलाइरहेछन् कि, मान्छेलाई चाहिँ आक्रोश पोख्ने अभियान मात्रै चलाइरहेछन् कि, समाज भाँड्ने अभियान मात्रै चलाइरहेछन् कि भन्ने चाहिँ मान्छेको चाहिँ माथिल्लो माथिल्लो एकदम हल्का फुल्का मुद्दा भयो। यी आमाहरू यसरी रुँदै हिँडेको विषय चाहिँ यो कुनै स्पोन्सर गरेर काठमाडौँ ल्याएर यो चाहिँ एकछिन मिडियामा यो अतिरञ्जित गर्न ल्याएको विषय हो त? यो अमृता विक भनेर अहिले जसलाई मरेर चाहिँ त्यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जसको लास राखिया छ त्यो फिल्म सुटिङ गर्न राखिएको हो त? विजय धोबीको 5 दिन अगाडि नवलपरासीमा हत्या भएको छ, त्यो सामान्य कुरा हो त? 4 दिन अगाडि यहीँ काठमाडौँकै उसमा राति 3 बजे ल्याएर 3 जना केटाहरूले मारेर स्कुटीबाट फालेर ल स्कुटी दुर्घटनामा 20 को स्पिडमा हिँडेको स्कुटी पल्टिएर मऱ्यो भनेर लास ल्याएर यहाँ तपाईँको चाहिँ यहाँ सुताइरहेछ। ठ्याक्कै अहिलेको गृहमन्त्री रमेश लेखकले जे मुद्दा दबाउनलाई प्रहरीको दुरुपयोग गरेका थिए त्यही मुद्दाको परिणामहरू यो हो। आज म तपाईँलाई भनौँ, यहाँभन्दा पहिलाको सर्वोच्चको एउटा नजिर वा सर्वोच्चले के फैसला गरेको छ अलिकति कानुनी कुरा गर्ने हो भने बिहेपछिको सम्बन्धलाई, बिहेपछिको सम्बन्ध चाहे त्यो उमेर पुगेको सम्बन्ध होस् चाहे त्यो बाल विवाहको सम्बन्ध होस्, त्यसलाई करणी मानिने छैन भनेर चाहिँ सर्वोच्चले फैसला गरेको छ। बिहेपछिको सम्बन्धलाई उमेरभन्दा कम छ भने, नेपालको कानुनले तोकेको उमेरभन्दा सानो उमेरमा बिहेबारीमा बाँधिएका छन् भने त्यो बाल विवाह हुनेछ र त्योभन्दा माथिल्लो उसमा गएका छन् भने पनि बिहेपछिको सम्बन्धलाई चाहिँ करणी भन्न पाइने छैन भनेर चाहिँ फैसला गरेको छ। अहिले म तपाईँलाई भनौँ, हामी यो रिसर्च गरिरहेका छौँ। अहिले नेपालका अधिकांश जेलमा अन्तर्जातको बिहे हुन्छ, सानो जातको केटाले ठुलो जातको केटीलाई बिहे गर्छ अनि फर्काएर घर परिवारले केटी छोपेर घर ल्याएर राख्छन्। केटीले अहिले पनि उहाँले भन्नुभयो नि, यो सुशीला बुढा मगर नाम गरेको केटीले मुद्दा फिर्ता लिन्छु भनिरहेको छ, उसले मुद्दा फिर्ता लिन चाहिरहेको छ, तर परिवारको आफन्तको बाबुआमाको दबावमा चाहिँ, त्यहाँको सरकारी वकिलको दबावमा चाहिँ, त्यहाँको प्रहरीको दबावमा चाहिँ मुद्दा फिर्ता लिन दिएको छैन। ऊ केटीले बलात्कार भएको केटी बिहे गरेर एक महिना पुगेको छैन, मलाई यो बलात्कारमा परेको केटीले बिहे गर्न हुन्न भने होइन फेरि, तर मुद्दा के विषयमा चलिरहेको छ, जोसँग सम्बन्ध बिहेमा मायामा बसेको केटी चाहिँ केटोलाई चाहिँ जेलमा हालेर आफू चाहिँ बिहे गरेर जाने भन्ने पनि हुन्छ। अनि फेरि यस्तो मुद्दामा चाहिँ बलात्कार दुरुत्साहनका मुद्दाहरू लगाएर प्रहरीले प्रशासनले जसरी नेपालका दलितहरूको न्याय सम्पादनमा, दलित समुदायको न्याय सम्पादनमा चाहिँ जुन खालको चाहिँ अवरोध पुर्याइरहेका छन्, यहाँका प्रहरी प्रशासकहरू चाहिँ सबैभन्दा चाहिँ दलितहरूको मुद्दामा चाहिँ यहाँका तीनवटा पक्षहरू, प्रहरी प्रशासन र यो राज्य पक्ष चाहिँ दलितको मुद्दामा चाहिँ कहीँ कतै पनि गम्भीर भएको पाउँदैन। यी सबले एन्टी मुभमेन्ट गरिरहेका छन्, यी सबै दलितलाई दबाउन चाहिँ बडो लालायित भएर लागिरहेका छन्। त्यही नवलपरासीको मुद्दामा सिडिओ र एसपी घर गएर म सिडिओ हुँ मैले भनेपछि हुन्छ, म एसपी हुँ मैले भनेपछि किन नआउने, यो लास पोलिहाल्नुहोस् भनेर चाहिँ मान्छेलाई ब्ल्याकमेलिङ गरेर चाहिँ सिडिओ र एसपीले यसरी लास पोल्दै जाने हो भने म जाँदैछु पुग्दैछु त्यहाँ केही समय पछाडि उसको लास चाहिँ अहिले दबाइसकिया छ चियान खनेर। अब चियान उत्खनन गरेर आएर भए पनि त्यो सिडिओ र एसपीसँग चाहिँ अब यसको बारेमा चाहिँ हिसाब किताब हुन्छ।
यी सबै मुद्दाहरू छन्, यस्ता धेरै मुद्दाहरू छन्। तपाईँले यहाँ रुनुपर्ने आत्तिनुपर्ने केही पनि छैन। यस्ता धेरै आमाहरू कति रोएर हिँडेका छन्। रात दिन यस्ता मुद्दाका फोन त हामीलाई सयौँ फोनहरू छ। यस्ता चाहिँ धेरै मुद्दाहरू हामीले अहिले यो डायरीभरि चाहिँ हामीले सङ्कलन गरेर राखिरहेका छौँ। त्यसैले मेरा प्रिय पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भने अहिले हामीले सडकबाट जे मुद्दा उठाइरहेका छौँ, तपाईँको कुनै पनि क्यामेराको आर्काइभमा हामी बाहुन छेत्री लखट्नुपर्छ वा काट्नुपर्छ भन्ने अभियान चलाएर हिँडेको भिडियो तपाईँ पाउनुहुन्न। हामीले त्यो चलाएको होइन, पढेर आएको, बुझेर आएको, समाज अध्ययन गरेर आएको एउटा पत्रकार हुनुको नाताले समाज भड्काउने कुरालाई म प्रमोट गर्दिनँ। मैले हिजो पनि भनेको छैन, आज पनि भनेको छैन।